नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुख समाचार। सुख समाचारको संगाल हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। प्रकृतिले नै सुन्दर हाम्रो मुलुक नेपाल आउन चाहने पर्यटकहरू विश्वभर छन्। प्राकृतिक सुन्दरतामा हाम्रो मुलुक अनुपम छ। यति भएर मात्रै पर्यटक आउँदैनन्। पर्यटनको विकासको पहिलो शर्त हो नेपालको प्रकृति जस्तै सुन्दर सोच हर नेपालीमा हुनु। प्रकृतिले त हामीलाई सधैँ दियो, तर हामीले आफूलाई परिवर्तन गर्न भने सकेनौँ। हाम्रो वातावरण सफा राख्न सकेनौँ। पर्यटकलाई सफा हृदयले स्वागत गर्न सकेनौँ भने पर्यटनको विकास हुन सक्दैन। सरसफाईले तपाई हाम्रो जीवनमा त परिवर्तन ल्याउँछ ल्याउँछ, यसले मुलुककै छविमा पनि प्रभाव पार्छ। यसकारण सोच बदलौं, देश सफा राखौं भन्ने सचेत नागरिकहरू अहिले जागरुक बन्दै गएका छन्। यो हेरौँ। हप्ताभर फोहोर गर्ने अनि एक दिन एक घण्टा सरसफाई गरेर के सहर सफा हुन्छ? हिजो आज सरसफाईका नाममा हुने औपचारिक कार्यक्रमहरू आयोजना गर्नेहरूका अगाडि तेर्सिने प्रश्न पनि यही हो। हप्तामा एकपटक सफा गरेको भरमा सहर, गाउँ वा टोल बस्ती सफा हुन सक्दैन। सफा त हरेक दिन हुनुपर्छ। यसका लागि मानिसहरूको जीवनशैलीमा परिवर्तन गर्नुपर्छ। यही सोच र शैली परिवर्तन गर्नुपर्छ भन्नेहरूको एक समूहले काठमाडौँमा महिनौ अगाडिदेखि सरसफाई सम्बन्धी सचेतनामूलक कार्यक्रमको आयोजना गर्दै आएको छ। संस्थाका सदस्यहरू आफै पनि साप्ताहिक रूपमा टोल, सहर, सडक सफा गर्न निस्कन्छन्। तर उनीहरूको उद्देश्य यसरी साप्ताहमा एकपटक सफा हुन्छ भन्नेमा होइन। संस्थाका सदस्यहरूका अनुसार यो त एक प्रतिनिधिमूलक र सांकेतिक कार्यक्रम मात्रै हो। अरू कसैले गरेको फोहोर उनीहरू टिपेर झोलामा हाल्छन्। फोहोर गर्नेहरू आफै सचेत भए भने यस्ता कार्यक्रम आयोजना नै गर्नु पर्दैन। संस्कार समाज नेपाल नामक सामाजिक संस्थाले हरेक शनिबार सरसफाईको कार्यक्रम राख्ने गर्छ। संस्थाका सदस्यहरू यो अभियानमा सहभागी हुन्छन्। फाटफुट रूपमा केही स्थानीयहरू पनि उनीहरूको कार्यक्रममा सहभागी हुन्छन्, तर मूलत उनीहरू आफै सरसफाईमा जुट्छन्।
हामी चाहिँ के सोच हो भने आफैमा बानी पर्नुपर्छ, यो चेतना आफूमै आउनुपर्छ र यो बाटोमा फोहोर फाल्ने चाहिँ यो आचरण चाहिँ सुधार्नुपर्छ, त्यस्तो संस्कार बसाल्नुपर्छ भन्ने मेन हाम्रो अभियान चाहिँ त्यो हो।
सफाईका अभियन्ताहरूको मतमा हाम्रो सहर सफा राख्नको लागि धेरै ठूलो मेहनत गर्नै पर्दैन। हरेक व्यक्ति फोहोर उठाउन आउनु पनि पर्दैन। फोहोर उठाउन पारिश्रमिक दिएर मानिसहरूलाई काममा राखिन्छ। तर प्रत्येक व्यक्तिले फोहोर नगरिदिने हो भने स्वाभाविक रूपमा सृजना हुने फोहोर स्वत कम भएर जान्छ।
हामीले सफा गर्ने, अरूले फोहोर त उहाँहरूले देखेर पनि गर्नुहुन्न जस्तो लाग्छ कि उहाँहरू पनि कन्सेप्ट चेन्ज भइसकेको छ, हेर्दै हुनुहुन्छ, उहाँहरूले हेरिसकेपछि थाहा पाउनु भएको छ हामीले काम गर्नै पर्ने रहेछ, उहाँहरूले आएर गरेको देखेर हामीले गर्नै पर्दछ, हामीले गऱ्यौँ भने हाम्रो भविष्यको बच्चाहरूले पनि योलाई फलो गर्नुहुन्छ भन्नेहरू सोच्नु भएको छ। र मलाई लाग्छ कि हामी सक्षम भयौँ भने सबै देशै सक्षम हुन्छ जस्तो लाग्छ।
काठमाडौँमा बागमती सफाई महाअभियान, चक्रपथ सफाई अभियान लगायत धेरै किसिमका सरसफाईका कार्यक्रम सञ्चालन भइरहेका छन्। तर ती कार्यक्रमको प्रभाव देख्न सकिएको छैन। यसकारण सफाईलाई औपचारिकता होइन, जीवनको शैली बनाउनु पर्छ भन्ने मान्यतामा मानिसहरू अग्रसर भइरहेका छन्।
हामीले आफ्नो आचरण सुधार्नुपर्छ। वातावरण आखिर सबै सबैलाई असर गर्छ। त्यसैले हामी सबैले चाहिँ आफ्नो आचरण सुधार्नुपर्छ। फाल्नेले फालेको फाले, टिप्नेले टिपे, यो कहिले निर्मूल हुन्छ भन्नुहोस् त सर? गर्दाखेरि बानी सुधार्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो। मनमा चाहिँ त्यो कुरा आउनु पर्यो।
सडकमै पुगेर सरसफाइका कार्यक्रम गर्दा यसले सर्वसाधारणमा सकारात्मक प्रभाव परेको सरसफाइका अभियन्ताहरूको अनुभव छ। उनीहरूले यस खाले कार्यक्रमलाई निरन्तरता दिने बताएका छन्।
पहिला पहिला आउँदाखेरि हामीले त्यति पाएको थिएनौँ होइन, आज आउँदा त त्यहाँदेखि लिएर त्यहाँसम्म त एकदम सफा भएर छ क्या।
स्थानीयहरूले यस खाले कार्यक्रमलाई निरन्तरता दिनुपर्ने, सरसफाइमा कुनै व्यक्ति वा संस्थाले मात्रै होइन सबैले हातेमालो गर्नुपर्ने विचार राख्न थालेका छन्।
घरबाट नै सुरुवात गर्नुपर्छ र व्यक्ति व्यक्तिबाट सुरुवात गर्नुपर्छ र व्यक्ति व्यक्तिले सुरुवात गर्दाखेरि बल्ल अनि मात्र जनचेतना मान्छेमा जागरुक हुन्छ। त्यसरी नै फोहोरको सरसफाइ नियन्त्रण गर्न सकिन्छ।
संस्कार समाज नेपालले काठमाडौँमा विभिन्न क्षेत्रमा सरसफाई सम्बन्धी कार्यक्रमको आयोजना गर्छ। यसका अतिरिक्त मानिसको सोचमै परिवर्तन हुनुपर्ने उद्देश्यबाट संस्था प्रेरित छ। क्यामेरामा दिवाकर पोखरेलको साथमा गुड न्युजको लागि निरज तामाङको रिपोर्ट। सफाई भनेको औपचारिक होइन, जीवनशैली बन्नुपर्छ भन्ने नारा हाम्रो आवश्यकता सुहाउँदछ। सरसफाईमा ध्यान नदिएका रेस्टुरेन्ट, होटल, भोजनालयमा पनि अचेल मानिसहरूको रुचि कम हुँदै गएको छ। घर आँगनदेखि सार्वजनिक स्थल जताततै सफा हुनु जरुरी छ। काठमाडौँमा कुन मास्क राम्रो छ, कुनले धुलो छेक्छ भन्ने विषयमा धेरैको ध्यान जान्छ। तर यो मास्क नै लगाउनु नपर्ने अवस्था कसरी सिर्जना गर्ने भन्ने विषयमा ध्यान केन्द्रित गर्न आवश्यक भइसकेको छ। सकारात्मक सोचका साथ जारी अभियानको यो प्रसङ्गपछि गुड न्युजमा थप सामग्री लिएर उपस्थित हुनेछौँ छोटो विश्रामपछि।